जय मसीह मेरो प्रियहरू, तपाईँलाई स्वागत छ हाम्रो यो बिहानीको प्रार्थनामा। नभलाई हो 1 2 3। जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानमा यो च्यानलमा प्रार्थना हुने गर्छ। च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा जानुभन्दा अगाडि हामी चाहिँ वचनलाई हेर्नेछौँ। जस तपाईँहरूलाई थाहा छ हाम्रो चर्च न्यु रोडमा छ है, त्यो कुरा अहिले पछि म भन्दै गर्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। अनि प्रार्थना जाँदा वचनलाई हेरौँ। अनि परमेश्वरको वचनले भन्छ मेरो प्रियहरू, यूहन्नाको पुस्तकमा जब हामी हेर्छौँ 1 अध्यायको 12 पद, त्यहाँनिर के छ भन्नुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, जतिले म माथि विश्वास गरे उनीहरूले परमेश्वरको सन्तान हुने अधिकार पाए अरे। आमेन। अब यहाँनिर यो वचनलाई बुझ्नु है। अब यहाँनिर हामीले मक्ख पर्ने कुरा छैन, किनभने जतिले उहाँमाथि विश्वास गर्यो त्यसले परमेश्वरको सन्तान हुने अधिकार पायो। अधिकार त पायो, तर त्यसलाई अब युज चाहिँ त्यो मान्छेले नै गर्नुपर्ने हुन्छ क्या। बुझ्दै हुनुहुन्छ नि? अब तपाईँले येशू ख्रीष्टमाथि विश्वास गरेपछि परमेश्वरको छोरा अथवा छोरी हुने अधिकार पाउनुभयो, फिक्स भयो त्यो कुरा है, रेजिस्टर्ड भयो। अब गर्ने नगर्ने कुरा तपाईँको। जस्तै तपाईँ स्कुलमा जानुभयो भर्ना गरिदिन आफ्नो छोराछोरीहरूलाई होइन, अथवा आफ्नो भर्ना गर्न, अथवा कलेजमा जानुभयो भर्ना गर्न, त्यहाँ गएर तपाईँले भर्ना गर्नुभयो है, तपाईँको नाम टिपियो, अब स्कुल जाने नजाने तपाईँको हातमा हो क्या। बुझ्दै हुनुहुन्छ नि? यो कुरालाई तपाईँले ख्याल गर्नुपर्छ। त्यो रेजिस्टर्ड मात्रै भएको, अधिकार दिनुभएको रेजिस्टर्ड मात्रै भयो, अगाडि तपाईँको हातमा हुन्छ। अब त्यो अगाडि तपाईँको हातमा कसरी हुन्छ त? सङ्गतिमा निरन्तर गएर है, प्रार्थना गरेर है, उहाँको नजिक जाने कोसिस गर्नु पर्यो कि। अब अधिकार त पाउनुभयो। जस्तै अब तपाईँको छोरा जन्मियो होइन, अब भोलि गएर तपाईँलाई वास्ता नगर्ने, त्यो छोरा एकातिर एकातिर जाने, तपाईँलाई दुःख पर्दा पनि कष्ट पर्दा पनि वास्तै नगर्ने, आफ्नै सुरले बस्यो भने अब पछि त्यो छोराले अधिकार त पाएको, त्यो त आफ्नै सुरमा बस्यो भने अब कसरी चाहिँ त्यसले चाहिँ तपाईँको सम्पत्ति पाउँछ त नि? किनभने त कहाँ छ कहाँ छ तपाईँलाई थाहै छैन, केही थाहा छैन, केही कता केही ठेगानै छैन त्यसको भने। त्यस्तै जस्तो आज परमेश्वरमा पनि त्यही हो। विश्वास गर्नुभयो येशू ख्रीष्टमाथि, अधिकार पाउनुभयो। अब तपाईँले गर्नु पऱ्यो, तपाईँ स्कुल जानु पऱ्यो भने जस्तै अब तपाईँले यहाँनिर गर्नु पऱ्यो। जस्तै कुनै पनि जब सेन्टरमा तपाईँले जब गर्छु भनेर तपाईँले फर्म भरेर आउनुभयो होइन, त्यो भनेको तपाईँले अधिकार पाउनुभयो त्यहाँ जब गर्नलाई। जब गर्ने एउटा अधिकार, एउटा अथोरिटी भयो कि त्यहाँनिर होइन। तर त्यहाँ गएर तपाईँले इन्टरभ्यू दिएर पास भएर सेलेक्ट भइसके पछाडि मात्र अब तपाईँ आफै जानु पऱ्यो इन्टरभ्यूको लागि, तपाईँ आफै जानु पऱ्यो सबै कुराको लागि है। सेलेक्ट भइसकेपछि तपाईँ आफै जबमा पनि तपाईँ आफै जानु पऱ्यो। अब तपाईँ म घर बसेर गर्छु भनेर मिल्छ र? मिल्दैन। जब फिक्स भएपछि तपाईँ जानै पऱ्यो। त रेजिस्टर्ड भयो, तपाईँले फर्म भर्नुभयो, इन्टरभ्यू दिनुभयो, पास हुनुभयो, तपाईँ भयो, तपाईँको नाम लेखियो, रेजिस्टर्ड भयो, तपाईँले अधिकार पाउनुभयो त्यहाँ जब गर्नलाई। तर अब तपाईँले जब गर्ने नगर्ने तपाईँको हातमा छ। त्यस्तै जस्तो परमेश्वर पनि त्यही हो, तपाईँले विश्वास गर्नुभयो, अधिकार पाउनुभयो, अब गर्ने नगर्ने तपाईँको हातमा छ कि। बुझ्दै हुनुहुन्छ नि? अब त्यो भनेको सङ्गति जाने, प्रार्थना गर्ने, उहाँको नजिक जाने के। उहाँको नजिक जानुहुन्छ, सङ्गति जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ तपाईँको जीवनमा। अरू नजिक पनि नजाने, सङ्गति पनि नजाने, प्रार्थना पनि नगर्ने भन्दा त्यहाँनिर कसरी परमेश्वरले काम गर्ने? बुझ्दै हुनुहुन्छ? त्यही कारण नजिक जानुहोस्, प्रार्थना गर्नुहोस्, किनभने उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यो कारणले विश्वास गरेर उहाँमा अधिकार मात्रै पायौँ हामीले, विश्वास गरेर मात्र होइन, तर गर्नुपर्ने कुरा पनि तपाईँले गर्नुपर्ने हुन्छ। कति व्यक्ति हुन्छ विश्वास गरेँ मैले भयो, होइन, विश्वास गरेर मात्रै हुने भए त भइहाल्थ्यो। विश्वास गरेर तपाईँले गर्नुपर्ने कुरा के गर्नुपर्छ? तपाईँले प्रार्थना गर्नुपर्छ। के गर्नुपर्छ? तपाईँले उपवास राख्नुपर्छ। के गर्नुपर्छ? तपाईँ परमेश्वरको नजिक जानुपर्छ, वचन पढ्नुपर्छ। हालेलुया। वचन पालन गर्नुपर्छ। यस्ता कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। अनि बल्ल त्यहाँनिर परमेश्वरले आफ्नो काम तपाईँको जीवनमा गर्ने हो क्या। आमेन। त्यही कारणले मेरो आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई थाहा छ भदौ 30, अब यही शनिबार हाम्रो 10 बजीदेखि पोखरामा न्यु रोडमा हिलिङ क्रुसेड हुँदैछ। तपाईँ आउन सक्नुहुन्छ, आउने इच्छा भएकाहरू सम्पर्क गर्न सक्नुहुन्छ। धेरै दिन छैन, अब 2-3 दिन मात्रै छ, तपाईँ आउन सक्नुहुन्छ। भदौ 30 गते हो, आउन सक्नुहुन्छ है त। जतिजना आउनुहुन्छ सम्पर्क गर्नुहोला। पोखरामा न्यु रोडमा हाम्रो चर्च छ, स्क्रिनमा नम्बर आउँछ, नत्र वाट्सएप नम्बर, फोन नम्बर त्यही हो, स्क्रिनमा आउँछ, तपाईँ हेरेर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। पोखराभित्र जति पनि हुनुहुन्छ तपाईँहरू सबै आउन सक्नुहुन्छ, तपाईँलाई स्वागत छ है। यस परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। प्रभु महान हुनुहुन्छ। तपाईँहरूमध्ये कोही यदि आफ्नो दशांश भेटी अथवा भेटी चर्च भवनको लागि पठाउन चाहनुहुन्छ भने तपाईँ पठाउन सक्नुहुन्छ, किन हामी न्यु रोडमा अब हामी पोखरातिर न्यु रोड नहुनुहुन्छ त भयो नि, प्रभुको इच्छा कता छ है। हामी जमिन लिएर अनि हामी चाहिँ भवन बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ प्रभु भवनको लागि है। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीवाला स्थानमा हात राख्नु, म तपाईँलाई प्रार्थना गर्छु। ओ राबा शाखा मान्दोनो थो खोरिया माठाना खाला राबा शान्दाला राबा शाखा रा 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 बा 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 मा मा मान्दाना खारा गाला गादा राजा राबा शान्दाला। पवित्र परमेश्वर, म प्रार्थना गर्छु प्रभु, तपाईँ महान, तपाईँ सर्वशक्तिमान, तपाईँ जिउँदो जीवित पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ दया र कृपाले भरिएको खुदा हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु, यस समय जजना पनि प्रभु रोगी बिमारी अवस्थामा छन्, आफ्नो बिमारी अवस्थामा हात राखेका छन्, म प्रार्थना गर्छु तपाईँ येशूको नाममा ती बिमारीहरू जान सक्छ। छोड छोड छोड, फक, हर बिमारी जाओ यीशुको नाममा, जाओ जाओ जाओ। पवित्र आत्माको आगोले पोलुन स्वर्गदूतले, fire in the name of Jesus, fuck, free, चङ्गाई, छुटकारा भएको घोषणा गर्छु। हर बिमारलाई कमान्ड गरेर जानको लागि फक, जाओ नासरतका येशू मसीहको नाममा, जाओ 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 जाओ। हर बिमारी निस्की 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 निस्की, कमान्ड गर्छु, छोड चाल, फक यीशुको नाममा, छोड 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 छोड। अन्धोपन जाओ, बहिरोपन जाओ, गाँठहरू यीशुको नाममा फक यीशुको नाममा, गुङ्गोपनका आत्मा फक यीशुको नाममा, लङ्गडोपनका आत्मा fuck, free in the name of Jesus. जुडोपनका आत्माहरू जाओ, फ्री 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 फ्री। टाउको दुख्ने बिमारीहरू जाओ यीशु मसीहको नाममा। कपाल झर्ने समस्या फक यीशुको नाममा। दाँत दुख्ने समस्या जाओ नासरत यीशुको नाममा। यसै समय कमान्ड गर्छु। घाँटी दुख्ने समस्या फक यीशुको नाममा। टन्सिलका बिमारीहरू जाओ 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 नासरत यीशुको नाममा। छाती दुख्ने बिमारीहरू जाओ, ओ ब्रेस्ट क्यान्सर फक, ट्युमरहरू जाओ, क्यान्सरका बिमारीहरू जाओ, एड्स बिमारी जाओ, एचआइभी बिमारी फक येशू मसीहको सामर्थ्य नाममा। ओ राबा बाबा शाखाला रामान्दो नोखो लिरी यामान्दा थाला राबा शाखाला। छोड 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 चल छोड। पेटको समस्या फक यीशुको नाममा। हो ढाडको समस्या छोड चल फक यीशुको नाममा। हातखुट्टा दुख्ने समस्या जाओ, घुँडा दुख्ने समस्या जाओ, कमान्ड गर्छु, छोड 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 छोड। शिरदेखि पाउसम्म भएका सबै बिमारी जाओ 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 यीशुको नाममा। किडनी फेल भएको छ, नर्मल भइजा यीशुको नाममा। ओ पत्थरीका बिमारीहरू जाओ। ओ यसै समय गर्भ बन्द छ, खुली जाति बन्द गर्भहरू यीशु मसीहको सामर्थ्य नाममा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गुप्त अङ्गमा भएका बिमारीहरू जाओ, कमान्ड गर्छु, फक फ्री यीशुको नाममा। ती प्रसुतिका बिमारीहरू जाओ यीशुको नाममा। पिनासका बिमारी जाओ यीशुको नाममा। पाइल्सका बिमारी जाओ यीशुको नाममा। ग्यास्ट्रिकको समस्या फक यीशुको नाममा। राखा राबा बाबा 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 शान्दाला राबा शाखाला। चलो चलो चलो। सुगर फक यीशुको नाममा। बीपी जाओ नासरत यीशुको नाममा। कोलेस्ट्रोलका बिमारीहरू फक यीशुको नाममा। एचआइभीका बिमारी सबै जाओ जाओ जाओ। कोलेस्ट्रोलको बिमारी फक। ओ राबा शाखाला राबा बाबा बाबा ओ रिमा मामा मामा शाखाला। कोलेस्ट्रोलको बिमारी हटाउनु हो प्रभु, धन्यवाद धन्यवाद। सुन्नुहोस् हरेकलाई, right now touch my Holy Spirit in the name of Jesus Christ, free in the name of Jesus. धन्यवाद मेरो प्रभु, राइट now छुनुभयो, चङ्गाइ दिनुभयो, एक एकलाई फ्री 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 गर्नुभयो, आजाद गर्नुभयो यीशु मसीहको सामर्थ्य नाममा। छुनुहोस् मेरो पवित्र परमेश्वर, टच फ्री राइट now. छोड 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 छोड। डिप्रेसनको बिमारी जाओ यीशुको नाममा। एचआइभीको बिमारी जाओ, ओ जन्डिसको बिमारी जाओ, टाइफोइडको बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा। छोड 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 छोड। टाइफोइडको बिमारीहरू जाओ, कमान्ड गर्छु यीशु मसीहको सामर्थ्य नाममा। ओ रा बा बाबा डेङ्गु मलेरिया भग यीशुको नाममा। ज्वरो रुवा खोकीका जस्ता बिमारीहरू जाओ जाओ नासरत यीशु मसीहको सामर्थ्य नाममा। म विश्वास गर्छु मेरो प्रभु, तपाईँ महिमाको योग्य, स्तुति प्रशंसाको योग्य ओ तपाईँ गर्दै हुनुहुन्छ। ओ मेरो परमेश्वर, तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ अचम्मको काम गर्दै हुनुहुन्छ। रामा मामा शाखा रा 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 मन्दा रा खा रा बा दा रा रा बा शेखे रे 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 आमान्दो नो थोको रो रो छोड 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 fuck free in the name of Jesus. धन्यवाद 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 मेरो प्रभु, निको पार्दै हुन्छ। पागलपन्थीको आत्मा भग, सबै बिमारी जाओ नासरत यीशुको नाममा। धन्यवाद मेरो प्रभु, निको पार्ने तपाईँ नै हुनुहुन्छ, चङ्गाइ दिने तपाईँ हुनुहुन्छ, छुटकारा दिने तपाईँ हुनुहुन्छ। रेखे रे बे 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 शान्दाला राबा। बुढाबुढीमा झगडा खाने दुष्ट आत्मा भग, डिभोर्सको कुरालाई म क्यान्सल गर्छु। अशान्तिको कुराहरू जाओ, बुढाबुढीमा मेलमिलापको आत्मा होस्, परिवारमा मेलमिलापको आत्मा होस्, अशान्तिका आत्माहरू जाओ, देश विदेश जाने बाटो खुलिजा यीशुको नाममा। देश विदेश गएर फसिने व्यक्ति बाहिर आउनु यीशुको नाममा, फ्री भइजाउँ। देश विदेश गएर फसिने व्यक्ति सबै निस्किएको घोषणा गर्छु। हालेलुया हालेलुया हालेलुया। जति पनि नसामा छन्, कुलतमा छन्, बाहिर आउनु यीशुको नाममा। त्यो ड्रग्स ओ रक्सी खाने, चुरोट खाने विभिन्न किसिमको बानीहरू छ, चल निस्की, छोड दुष्ट आत्मा, फक फ्री बाहिर आउन् ती कुलतबाट यीशुको नाममा। फ्री भइजाउन् सारा फ्यामिली नासरतका यीशुको नाममा। जबको लागि, गभर्मेन्ट जबको लागि एप्लाई गरेका छन्, ब्लेस गर्छु। देश विदेशमा एप्लाई गरेका छन् जबको लागि, ब्लेस गर्छु। खुलिजा बन्द द्वारहरू, भिजाहरू खुलोस्, युरोप कन्ट्रीको भिजाहरू खुलोस्, देश विदेश जाने बाटो खुलोस्, खुलिजा खुलिजा खुलिजा, युरोप कन्ट्रीको भिजा खुलिजा नासरतका येशू मसीहको सामर्थ्य नाममा। म विश्वास गर्छु प्रभु तपाईँले खोल्दै हुनुहुन्छ, युरोप कन्ट्रीको भिजाहरू खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। रिमा मामा श्यान्दला राबा श्याखला। देश विदेश गएर फँसिने व्यक्तिहरू, झुटो केसमा फँसेका बाहिर आउन्, फ्री यीशुको नाउँमा म आजाद भएको घोषणा गर्छु। ओ ऋणको आत्माहरू जाओ, ओ ऋणको आत्मा छोड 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 छोड, ऋण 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 निस्कि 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 चाल फट। हर ऋणको आत्मा यीशु मसीहको नाममा फ्री गर्छु त्यो ऋणको आत्माहरूलाई नासरतका येशू मसीहको सामर्थ्य नाममा। सुन्नुहोस् मेरो प्रभु, ऋणको आत्मालाई हटाउनु भयो, ऋणको आत्मालाई हटाउनु भयो, हटाउनु भयो, हटाउनु भयो। रा बा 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 बा। फाइनेन्सिङ प्रब्लम जाओ, फाइनेन्सिङ प्रब्लम जाओ, आर्थिक समस्या जाओ, फँसेको पैसा आउन सकोस् मेरो प्रभु। हितोपदेश 10:22 भन्छ धन सम्पत्ति तपाईँबाट आउँछ, आउन् ती फँसेको पैसाहरू। म प्रार्थना गर्छु प्रभु, राइट now हरेक द्वारलाई खोल्नुहोस्। घर, जग्गा, जमिन, गाडी लिन खोज्नुभएको छ, ओ लिन सक्नु यीशुको नाममा ब्लेस गर्छु। बेच्न खोजेकाहरूको बिकोस् यीशुको नाममा म प्रार्थना गर्छु प्रभु। डकुमेन्ट्सको काम, पिआरको काम, कुनै पनि कार्डको लागि एप्लाई गरेका छन्, डकुमेन्ट्सको कामहरूलाई ब्लेस गर्छु। खुलिजा बन्द द्वार तपाईँ येशूको नाममा खोलिएको म घोषणा गर्दछु। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभयो, शक्तिशाली काम गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, एक एकको बन्धनलाई तोड्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु मेरो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस् र माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्नुहोला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि स्क्रिनमा आयो होला वाट्सएप नम्बर, यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँ आफ्नो दशांश भेटी अथवा आफ्नो भेटी जे पनि इच्छा छ, देश विदेशबाट हेर्नेहरू अथवा नेपालमा रहेका आफ्नो पठाउने इच्छा छ भने प्रभुको भवनको लागि चर्च बन्दैछ, बनाउँछु पठाउँछु भनेर इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ। किनभने हामी अब हेर्दैछौँ, अब कति जति छिटो सम्भव हुन्छ उति उति हामी फास्ट फास्ट गरेर चाहिँ प्रभुको भवन बनाउने योजनामा छौँ। अनि जमिन लिनु पऱ्यो, अनि थोरै तिनो रकमले हुँदैन है, त्यही कारण हामी वेटमा छौँ अहिले है। त्यही कारण सबैजना हृदय खोलेर प्रभुको लागि सहायता गर्न सक्नुहुन्छ। स्क्रिनमा आएको नम्बरले, वाट्सएप नम्बर यो पनि यही हो, फोन नम्बर पनि यही हो, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँलाई थाहा छ हाम्रो यो भदौ 30 मा हिलिङ क्रुसेड छ है, आउन सक्नुहुन्छ। धेरै दिन छैन, अब एक दुई दिन बाँकी छ, तपाईँ आउन सक्नुहुन्छ। शनिबार हामीलाई कन्ट्याक्ट गर्नु होला है। जुन प्रार्थना विषय छ पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जय मसीह।